टिभीमा तपाईँलाई चाहिँ स्वागत छ।
धन्यवाद।
हाम्रो चाहिँ तपाईँ कनकासुन्दरी गाउँपालिकाका अध्यक्षमा विजय हुनुभएको छ। त्यसमा करिब करिब 2 महिना पुगिसकेको छ। 2 महिनामा चाहिँ राम्रो काम र नराम्रो काम के के गर्नुभएको छ या गर्ने सोचमा हुनुहुन्छ, त्यसको लागि चाहिँ बताइदिनु न।
हामी कनकासुन्दरी गाउँपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि यो 2 महिनाको अवधिमा छोटै समय पनि हामीले धेरै निर्णयहरू हाम्रा गाउँपालिकालाई एउटा समृद्ध बनाउनलाई हामी निर्णय गरेका छौँ। जुन हामीले अब यो कनकासुन्दरी गाउँपालिकामा यो सूचना सञ्चारको समस्या थियो, सूचना सञ्चारको समस्या र टेलिफोन टावर 4G लाइनको विस्तारको कुरो हामीले टेलिकम, प्रदेश टेलिकम र सूचना तथा सञ्चार मन्त्रालयसँग समन्वय गरेर हामीले यहाँबाट चिठी फरवार्ड गरी अब तत्कालै बन्ने भन्ने कुरा हामीले आश्वासन पाएका छौँ। त्यो पनि अब बन्ने सम्भावनामा छ। र अन्य यहाँका भएका समस्याहरू र जुन हाम्रो कनकासुन्दरी गाउँपालिकामा आफ्नो भवन नभएको कारण धेरै कार्यालयहरू भाडा लिएर छरिएर बसिरहेका कार्यालयहरू थिए। ती सबै फाँटहरूलाई, सबै शाखाहरूलाई हामीले यही गाउँपालिकामा ल्याएर सबैलाई केन्द्रित गरेका छौँ। जसको कारण हामीले विगतका एक महिनामा धेरै भाडा तिर्नुपर्ने थियो, अहिले त्यो सबैलाई घटाएर कार्यालय व्यवस्थापन गरेका छौँ। र शिक्षाको हकमा हामी तत्काल निर्वाचित भई आइसकेपछि शिक्षा क्षेत्रलाई सुधार गर्नुपर्छ भन्ने सोचले हामीले व्यवस्थापन समितिका अध्यक्षज्यूहरूसँग एउटा अन्तर्क्रिया र छलफल गऱ्यौँ। त्यसपछि शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि विद्यालयका प्रहरहरू सरसँग बसेर त्यहाँको व्यवस्थापन, त्यहाँको प्रशासनिक कुराहरू, अध्ययनका कुराहरूको बारेमा हामीले छलफल गऱ्यौँ। त्यो अनुसार अगाडि बढेका छौँ। र स्वास्थ्य क्षेत्रका साथीहरू,
अनि अर्को कुरा, समृद्ध गाउँपालिका बनाउनलाई चाहिँ तपाईँको चाहिँ कस्तो योजना रहेको छ?
कनकासुन्दरी गाउँपालिकालाई समृद्ध बनाउने, कनकासुन्दरी गाउँपालिकालाई खुसी बनाउनको लागि कनकासुन्दरी गाउँपालिकाले गर्ने 5 वर्षसम्म एउटा हामी आबादिक योजना, रणनीतिक योजना हामी तयार गर्छौँ, जसको योजनाको आधारमा हामी अगाडि बढ्छौँ। हामी यहाँका आम्दानी हुने स्रोतहरू, पर्यटकीय क्षेत्रहरू, यहाँ पर्यटकीय पूर्वाधारहरू, कृषि क्षेत्रहरू र यहाँका जडीबुटीहरू,
अनि अर्को कुरा छ, तपाईँले चाहिँ
यहाँका उन प्रशोधन केन्द्रहरू, यहाँका भएका सबै जडीबुटीदेखि लिएर अन्य उत्पादनका सामग्रीहरूलाई हामी व्यवस्थापन गरेर अगाडि बढ्ने कुरा गर्छौँ। र जसको कारण हामी कनकासुन्दरी गाउँपालिका पहिलो एउटा यहाँका कृषिले उत्पादन गरेका सामग्रीहरू हाल्नलाई कोल्ड स्टोरको व्यवस्थापन गर्नेतिर हामी लागिरहेको छौँ, जसले गर्दा यहाँका स्याउहरू समयमा।
अनि तपाईँले चाहिँ घोषणापत्रमा चाहिँ जुन चाहिँ उल्लेख गर्नुभएको छ, त्यो काम चाहिँ पुरा गर्नुभएको छ कि केही कामहरू चाहिँ बाँकी छन् कि के गर्नुभएको छ?
घोषणापत्रमा जुन कुराहरू हामीले उल्लेख गरेका छौँ, ती घोषणापत्रका कुराहरूलाई सफल पार्नको लागि हामी एकदमै लागिरहेका छौँ। दुवै महिनाभित्र सबै कुरा सफल हुने कुरा होइन। घोषणापत्रलाई साकार गर्नको लागि हामी जनतासँग गरेका सामग्री वचनबद्धतालाई साकार गर्नको लागि त्यही रणनीतिक योजना बनाएर हामी अगाडि बढ्छौँ र चरणबद्ध तरिकाले हामी सबै कुराहरूलाई सम्पन्न गर्छौँ।
यो खस भाषाको लागि चाहिँ यो कनकासुन्दरी गाउँपालिकालाई के कस्तो नजरले चाहिँ तपाईँले चाहिँ अगाडि बढाउँदै गर्नुभएको छ?
अब यहाँ खस भाषाको जगेर्ना गर्नको लागि हामी खस भाषामा पाठ्यपुस्तक निकाल्छौँ। यहाँका खस भाषा जान्ने विशेषज्ञ साथीहरूसँग बस्छौँ, यहाँका बुद्धिजीवीसँग बस्छौँ, हाम्रा क्याम्पस पढ्ने खस भाषा अध्ययन गर्ने, डिग्री अध्ययन गर्ने सरहरू सबैसँग बसेर एउटा स्थानीय लेभलमा खस भाषाको संरक्षण गर्नलाई हामी खस भाषाको पाठ्यपुस्तक निकाल्छौँ र यहाँका खस भाषाका संस्कृतिहरू, खस भाषामा देखिने सामग्रीहरू, खस भाषासँग सम्बन्धित कुराहरूलाई हामी एकदमै जगेर्ना गरेर अगाडि बढ्छौँ।
जुन अर्को कुरामा जाउँ, जुन सामाजिक सुरक्षा भत्ता
जसको कारण खस भाषालाई संरक्षण गर्नलाई यहाँ एउटा खस समाजको हाम्रो यहाँ तपाईँको प्रतिष्ठान दर्ता भएको छ। प्रतिष्ठानलाई व्यवस्थित गर्नलाई पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ।
जुन चाहिँ यो छ नि सामाजिक समस्या के सामाजिक सुरक्षा भत्ताको छ नि, सामाजिक सुरक्षा भत्ता पहिलाभन्दा अहिले चाहिँ जनताहरूलाई चाहिँ धेरै नै गाह्रो भएको, धेरै कठिनाइ भएको भन्ने छ। यसप्रति तपाईँको के छ जिज्ञासा?
यसमा के छ, सामाजिक सुरक्षा भत्ता पहिलाभन्दा गाह्रो भएको अवस्था होइन। अब ज्येष्ठ नागरिक, आदरणीय बुवा ज्येष्ठ नागरिकहरूलाई जुन खातामा पैसा हालेर हको भत्ता एउटा सुनिश्चित पार्नको लागि नेपाल सरकारले खातामा हाल्ने बैङ्क प्रणालीबाट भुक्तानी गर्ने जुन सिस्टम ल्यायो, त्यसले गर्दा वडा नम्बर 1 देखि 8 सम्मका केही वृद्ध आमा बुवाहरूले अप्ठ्यारो परेको अवस्था हो। तर त हहरूको पैसा खातामा आइसकेपछि एकदम एकदम हको खातामा आएपछि एकदम सुरक्षित छ।
होइन, त्यो सुरक्षित होइन, सुरक्षित होइन, सुरक्षित त भयो त्यो एकदेखि 8 9 वडाका वडा अध्यक्ष के अरे जुन चाहिँ छन् नि सामाजिक सुरक्षा भत्ता बुझ्ने मान्छे।
तर एउटा कुरा मेरो कुरा भन्दैन, अनि एउटा कुरा मैले बुझेँ एउटा कुरा भरममा के परिरहेछ भने, म अहिले त्यो कुरा आउँछु। भरममा के परिरहेछन् भने आमा ज्येष्ठ नागरिक आमा बुवाहरू खातामा पैसा गएको एक दिनभित्र अथवा खाता पैसा गएको हप्ता दिनभित्र त्यो पैसा निकालेर चलाउनुपर्छ भन्ने जुन उहाँहरूको सोच छ, त्यसले गर्दा वृद्ध नागरिक साथी आमा बुवाहरूले दुःख पाइरहनु भएको छ। आफ्नो खातामा पैसा आइसकेपछि 6 महिना 1 वर्षसम्म पनि त्यो पैसा ननिकालेर केही पनि हुँदैन। आफूलाई आवश्यकता परेको बेला पैसा निकाल्न पाइन्छ भन्ने कुरा जनमानसमा यो एकदमै प्रचार गर्न पहिलो आवश्यकता छ। दोस्रो आवश्यकताहरू हामीले कनकासुन्दरी गाउँपालिकाले के सोचिरहेको छौँ भने केही हाम्रा ज्येष्ठ नागरिकहरू बैङ्कसम्म आउन सक्ने अवस्थाहरू छैन। त्यसको व्यवस्थापन गर्नलाई हामीले बैङ्कसँग सहकार्य गरेका छौँ। भावी दिनहरूमा एउटा वैकल्पिक उपाय अपनाएर अथवा आउन सक्नु हुँदैन भने हको नजिकको नातेदार हले अथवा विश्वास गरेको मान्छेलाई अब आफ्नो नागरिकतासहित इच्छापत्र दिएर पनि त्यो पैसा बुझ्ने र उहाँलाई व्यवस्थापन गर्ने कुरातिर कनकासुन्दरी गाउँपालिकाले कुमारी बैंकसँग सहकार्य गरेको छ। यो आउने साउनहरूबाट हामी त्यो व्यवस्थापन गरेर अगाडि बढ्छौँ।
केही केही पालिकाहरूमा चाहिँ निःशुल्क शिक्षा भनेर चाहिँ घोषणा भइसकेको छ, यो पालिकाले के गरेको छ?
अहिले हाम्रो के के गाउँपालिका होइन, नेपाल सरकारले सबै गाउँपालिकामा सामुदायिक विद्यालयमा सबै 1 देखि 10सम्म 12सम्म सबै शिक्षा निःशुल्क गरेको छ। कुनै पनि विद्यालयमा फिस लिएको अवस्थामा छैन। शिक्षाको गुणस्तर सुधार्नको लागि हामीले अभिभावक शिक्षा, टोल शिक्षा जस्ता कुराहरू, अन्तर्क्रियाहरू, छलफलहरू गरेका छौँ र कनकासुन्दरी गाउँपालिकाले शिक्षकलाई एकदम प्रोत्साहित गर्नको लागि, शिक्षकको आत्मबल बढाउनको लागि शिक्षक साथीहरूलाई हामीले दिवा खाजाको पनि व्यवस्था गरेका छौँ, जसले गर्दा शिक्षकको एउटा विद्यालयप्रतिको धारणा र विद्यार्थीप्रतिको धारणा सकारात्मक आई पढाइ क्षेत्रमा राम्रो सुधार हुनेछ भन्ने कनकासुन्दरी गाउँपालिकाले आशा राखेको छ। र केही रिक्त भएका दरबन्दीहरू कनकासुन्दरी गाउँपालिकाले केही बजेट पनि व्यवस्था गरेको छ। त्यहाँ केही रिक्त स्थानमा जुन भर्खर स्थापना भएका विद्यालयहरूमा हामी दरबन्दी क्रेडिट गर्ने जमर्कामा पनि छौँ। त्यसमा पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ।
अनि अर्को कुरा छ कृषि पर्यटनलाई नै नयाँ बजेटमा प्राथमिकता नदिएको भन्ने कुराहरू छ गाउँपालिकाबाट, के छ यसको लागि चाहिँ?
कृषिलाई प्राथमिकता नदियो भन्ने कुरा छैन।
कृषि र पर्यटनलाई चाहिँ प्राथमिकता नदिएको भन्ने छ।
पर्यटकीय क्षेत्रलाई हामी संरक्षण गर्छौँ र आवश्यकता अनुसार हामी बजेट व्यवस्थापन गर्छौँ। बजेटको समस्या होइन, नीतिको समस्या हो। नीति, कृषि क्षेत्रको नीति हामीले क्लियर गऱ्यौँ, पर्यटन क्षेत्रको नीतिहरू तपाईँ क्लियर गऱ्यौँ भने बजेटको व्यवस्था जहाँ पनि गर्न सकिन्छ। सङ्घ संस्थाहरू हामीसँग सहकार्य गर्ने एनजिओहरू सबैसँग सहकार्य गरेर अगाडि बढाउन सकिन्छ। पहिला हामी नीति तयार गर्छौँ र कृषि क्षेत्रलाई हामी विभिन्न क्षेत्रमा पकेट आवश्यकता अनुसारमा हामी पकेट क्षेत्र घोषणा गर्दैछौँ। कृषिमा पनि सङ्घीय सरकारबाट आउने बजेट, माथिबाट संसदबाट आउने बजेटहरू पनि छ र हाम्रो कनकासुन्दरी गाउँपालिका कृषि क्षेत्रको बजेट पनि केही विनियोजन हामीले गरेका छौँ। त्यसलाई बजेट धेरै थोरैकोले महत्त्व राख्दैन। त्यो बजेट जति छ त्यसलाई उपयुक्त समयमा उपयुक्त ठाउँमा प्रत्यक्ष कृषकले लाभ हुने तरिकाको योजना हामी ल्याउन सक्यौँ भने कृषि क्षेत्रको सुधार हुन्छ, बजेटको समस्या रहँदैन।
यो पालिकामा कैयौँ युवा युवतीहरू चाहिँ बेरोजगार छन्, तिनलाई चाहिँ उद्यमशीलता बनाउनलाई, रोजगारी बनाउनलाई चाहिँ के भूमिका खेल्नुभएको छ?
जुन बेरोजगारी समस्या सबै गाउँपालिकामा छ, यो अधिराज्य देशभरिको समस्या हो। यहाँ कनकासुन्दरी गाउँपालिका युवा बेरोजगार भाइ बहिनीहरूलाई, साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने उद्यम गर्न सिकौँ, विकास गर्न सिकौँ, कुनै लगानी गर्न सिकौँ। त्यसमा कनकासुन्दरी गाउँपालिकाले हरेक क्षेत्रमा साथ दिन्छ।
कनकासुन्दरी गाउँपालिकाको ध्यान के जान्छ त? त्यो जुन युवाहरूलाई, बेरोजगार युवाहरूलाई चाहिँ के रोजगारी गर्ने चाहिँ केही सिपमूलक तालिमहरू छन् कि जनचेतनामूलक चाहिँ सन्देशहरू छन् कि
यदि बेरोजगार युवा साथीहरूले यदि बेरोजगार साथीहरूले एकै तालिम मात्रै व्यवस्थापन गरेर उहाँको बेरोजगारीपन तालिमले मात्रै उनीहरूको बेरोजगार समस्या समाधान हुँदैन। यदि बेरोजगार युवा साथीहरूले कुनै फर्म दर्ता गरेर कुनै फर्म खोल्नुहुन्छ, कुनै अथवा कृषि क्षेत्रमा यता सुन्नु,
त्यो फर्म दर्तालाई चाहिँ कुनै पनि गाउँपालिकाबाट सहयोग सपोर्ट हुन्छ कि छैन?
यता सुन्नु, अथवा कृषि क्षेत्रमा कसैले त कुखुरा फर्म खोल्नु होला, कसैले बङ्गुर फर्म खोल्नु होला, कसैले स्याउ खेती गर्नुहोला, कसैले ओखर खेती गर्नुहोला, त्यस्ता गरिखाने उद्यमी युवाहरूलाई हामीले उद्यमशील कार्यक्रममा हामी राखेका छौँ। उहाँहरूलाई तालिम पनि दिन्छौँ, सिप पनि दिन्छौँ। केही कुरा उहाँहरूले आफ्नो लगानी गर्नुहुन्छ र त्यसमा हामी अनुदान स्वरूप थप बजेटको व्यवस्था गरेर कृषि क्षेत्रलाई बढी पत्याइदिन्छौँ र सबैले काम गरेर बस्नु पऱ्यो, सबैले काम गरेर अगाडि बस्नु पऱ्यो।
50% गाउँपालिका र 50% चाहिँ आफूले गर्नुपर्ने है।
हामी त्यसरी युवालाई रोजगारतिर हामी लगाउन सक्छौँ।
यो जुन छ यो जस्तै कनकासुन्दरी गाउँपालिकाले के गरिरहेको छ भने जुन चाहिँ यो योजनाहरू चाहिँ छन् उपभोक्ता समितिलाई चाहिँ धेरै दुःख भएको छ भन्ने कुराहरू चाहिँ सुन्नेमा आएको छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
योजनाहरू कनकासुन्दरी गाउँपालिकामा आवश्यकता अनुसार योजनाहरू उपभोक्ता समिति मार्फत गरेका छन्। उपभोक्ता समितिका हाम्रा जुन उपभोक्ता बस्ने अध्यक्षज्यूहरूलाई डकुमेन्ट तयार गर्नको लागि धेरै नलेजहरू थाहा छैन। डकुमेन्ट बिना कुनै पनि कागज राम्रो भएन, डकुमेन्ट राम्रो नभएपछि भुक्तानी दिन गाह्रो हुन्छ।
त्यो
त्यसको लागि अब कनकासुन्दरी गाउँपालिकाले के गर्दैछ भने उपभोक्ता समितिलाई उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, यो डकुमेन्ट आवश्यकता पर्छ भनेर उहाँलाई निर्देशन दिने कुराहरू, छलफल गर्ने कुराहरू, सिप सिकाउने कुराहरू पनि गर्छौँ। र कनकासुन्दरी गाउँपालिका आउने उहाँलाई एउटा छरितो छिटो गर्नको लागि हामी एउटा सोधपुछ कक्षमा तत्कालै हामीले व्यवस्थापन गर्न लागेका छौँ, व्यवस्थापन गर्छौँ र नीति नियमअनुसार उहाँलाई हामी रोक्दैनौँ, कुनै पनि तरिका रोक्दैन, हामी अगाडि बढाइहाल्छौँ।